वाउ,
गमला पनि आयो।
गमला फुल पनि छ पर।
कतिखेर आउँछ भनेर पर्खाइमै बसिरहेको थियौँ नि त हामी।
हो, यी हेर्नुहोस्, यो चाहिँ नि ओके, यो चाहिँ कहाँ बस्छ भने नि, ओके, यो कहाँ बस्छ भने नि म एउटा एउटा लान्छु नि।
ल सब झिक्ने गर्ने न पक्रिने ल, यो कहाँ राख्ने भन्ने कुरा हो। ल
ल ल ल ल ल तिमी त्यो सबैले बोक त, ल एउटा एउटा बोक।
ल पछार्नु हुँदैन नि यो, फेरि
फेरि फ्याँक्यो कि अनि त्यहाँ कि फुट्छ।
फुट्छ नि, फेरि फुट्छ।
शक्तिमान।
ल एक्जाम्पलको लागि यो हुक्का।
अहिले यहीँ राख्नु कि सबैजनाले यहाँ राख्नु कि यहाँ राख्नु ल।
होइन त्यहाँ होइन, यो भोलि काम हुन्छ, अलिक ठाउँ राख्ने। कसरी राखिन्छ देखाउ न ल, एक्जाम्पल
यसरी यसरी यसरी
यो एक्जाम्पल यसरी यसरी
खोइ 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 एक्जाम्पल कसरी राखिन्छ ल ल कसरी अर्को एउटा ट्याक्क ट्याक्क
यसरी हो, यसरी बस्छ। एउटा अलिकति
ट्याक्क
नजिक नजिक राखिन्छ, नजिक नजिक यसरी नजिक नजिक हो, यतिमा बस्छ हो।
हो, यतिमा बस्छ।
अनि यहाँनिर एउटा बसेको
हो, माथि लेन्टल हुन्छ, तल लेन्टल हुन्छ होइन, ग्रिल हुन्छ।
माथि ल्यान्टल हुन्छ, तल ल्यान्टल हुन्छ, माथिबाट फेरि ग्रिल हुन्छ।
अनि अनि कस्तो लाग्यो त अनु?
आहा, यो हो नि त।
आहा अरे
अनुले कस्तो लाग्यो?
अनुलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हुक्कै देखेको थिएन, हुक्का मात्र भनिदिएको, हुक्कै देखेको थिएन नि त उसले।
हाँ यो त यो हुक्का चाइनिज हुक्का एकदम खतरा राम्रो
हो, राम्रो।
यो आज देवेन्द्र सरलाई मलाई
बुझ्यौ?
तान्ने हुक्का भनेको थियो क्या?
खोज्नलाई कति दिन लागेको थियो है,
हो,
तान्ने हुक्का भनेको थियो क्या?
दिनभरि खोजेको आज हामीले गाईघाटमा
तान्ने हुक्का जस्तो लाग्यो।
हुक्का भनेर देखे, यसलाई चाहिँ देखेको थिएँ, तर यसको नाम चाहिँ हुक्का।
लास्टमा यो नभेटाएर हामीले सिमेन्टीको भए पनि ल्याउन खोजेको थियौँ, तर भेटाएर छोड्यौँ यो हामी।
भेट्यो होइन त, यो राम्रो हो नि त, यसको हो नि त, चिल्लो छ।
भेट्यो लास्टमा चाहिँ भेट्यो, दामी छ यो, चिल्लो छ।
लु यो नानी हो, फुट्छ होइन।
ल अब उता राखौँ, एक ठाउँ पर राखौँ, उपर कहाँ खाट पनि राखौँ।
एक ठाउँ राखौँ ल, यो सबै बोकेर खाटमुनि राख्दा पनि हुन्छ।
खाटमुनि राख्दा पनि हुन्छ,
यो घरभित्रको खाटमुनि राखौँ न, यो
ल यो घरबत्तीको होइन, घरभित्रको त हुँदैन त्यो,
उसले टेक्छ, केटाकेटीले टेक्छ।
भित्रको खाटमुनि
खाट मुनि क्या, खाट मुनि।
ए अँ लु त्यसो गरौँ।
ल ल ल ल्याऊ ल्याऊ ल्याऊ, अब ल्याऊ, यो हेर्ने मात्रै हो यो, पछि यहाँ घर बन्दाखेरि अब फिनिसिङमा आउँछ यो।
सबैले बोक।
ल ल यो नि
ल अँ अँ
बिस्तारै घाउचोट लाग्छ ल।
हामी यहाँ राखौँ। ओके, यो गमला मैले चाहिँ के सोचेँ भने यहाँ हुक्का बस्छ,
गमला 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 गमला।
सरर फुल राख्ने। ओके, यहाँ हुक्का यो लाइनमा बस्यो हो, अनि यहाँ गमला यसरी राख्ने, यसरी गमला सरर राख्ने। अनि अब होइन फुलहरू रोप्ने होइन, दुईजना दिदीबहिनी अब छोरी चेलीहरूले त फुलहरू सटक्क सजाउने, घर राम्रो बनाउने हो।
यहाँ पानी हाल्ने अनि फुल।
अनि यहाँ गमला यसरी राख्ने, उता पनि यसो यतिमा राख्ने गमला है।
त्यो गमला लाउने ऊ रहेनछ फेरि, मल यिनीहरूको मलै रहेनछ। तर मल किन्नु पाउँछ अरे हौ परै,
अनि यहाँ पनि हेर, यहाँ हेर, यहाँ हेर कान्छी, यहाँ हेर, यहाँ पनि राख्नु पर्यो है गमला पछि यसरी सरक्क हुन्छ,
फुटाउनु भएन नि त लाठी, हेर्नु पऱ्यो नि त कस्तो लाठी रहेछ।
हेर्नु पर्यो नि त। लु उसो भए यहाँ राख्नु पऱ्यो, यहाँ राख्दा हुन्छ
म फुटाइदिन्छु भन्दैछ अघिदेखि नै। के अरे ओ नक्कली, तिमीले फुटाउँछु भन्दैछौ हो?
हो
फुटाउने तिमीले? अघि फुटाइदिन्छु भन्दैछ।
है। लु यसरी राख्ने यो।
होइन, केटाकेटीलाई फुटाइदिन्छ।
होइन मलाई अघि म फुटाइदिन्छु भन्दैछ मलाई।
अब बुझ्यौ अनु? अनु अब बुझ्यौ घर कस्तो बन्दैछ?
म तिमीलाई म फुटाइस् कि अनि मैले जानेको छु।
कति गमला कतिवटा आयो?
खेम्लुङा 12वटा बाटो यसले भन्दैछ कि म फुटाइदिन्छु भन्दैछ है खेम्लुङा, यसले अघिदेखि म फुटाइदिन्छु भन्दैछ।
12वटा
बारीमा लगेर।
पुग्छ होला?
बारीलाई म लगेर म कुटिदिन्छु नि फेरि म।
कतिवटा? कति 12वटा होइन? पुग्छ होला, पुग्छ पुग्छ।
आज यो बेलुकासम्म त एउटा रहँदैन।
ओए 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 के अरे बेल कसरी अहिले यसले जति नक्कली त।
के अरे?
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज भने यहाँनिर समीर र सनमको के भनौँ न होइन, हाम्रो चाहिँ सुनिता धिमाल पनि आउनुभएको छ यहाँनिर। अनु होइन, पहिला योभन्दा अनु र तिन बच्चाको भिडियो हाल्नुभन्दा समीर र सनमको भिडियो भाइरल भएको थियो र दिदीले कोअर्डिनेट गरेको थियो र आमा शान्ति धिमालले गरेको थियो। आज चाहिँ प्रत्यक्ष रूपमा यो घरको लागि बाटो, यो काठमाडौँको बाटो पर्छ, अनि एकचोटि चाहिँ उहाँले पनि यसो भिजिट गर्नु भनेर आउनुभएको छ। र यी बच्चा छ हाम्रो, तपाईँको नाम के पो हो भन्नु है छिटो, के हो?
युनिसा।
युनिसा हो। युनिसाले भेटेछ आज बिहानदेखि आउनुभएको छ। अनि यता काकी, कान्छी काकी होइन, अनि के हो आफ्नो नाम चाहिँ?
हो। मेरो नाम निर्मला।
निर्मला। अनि हेर्नुहोस् है यो घरहरू यस्तो बनिरहेको छ अहिले। अहिले म हतार हतारमा गाईघाट गएको थिएँ र उहाँको हुक्का हुन्छ यति लामो लामो, त्यो चाइनिज हुक्काहरू ल्याएर अनि त्यसमाथि फुल गमलाहरू ल्याएको छु। यहाँ कि टाढो जानुपर्छ, अघि गएको थिएँ, बल्ल बल्ल आइपुग्नु आँट्यो सामान पनि। अनि म सबैभन्दा पहिला यहाँ सुनितासँग भेट नभएको एक महिना भयो हाम्रो होइन। अनि के छ सुनिता, अहिले त तिमी त भाइरल पुरा युट्युब चलाइरहेको छ, ब्लग हो, कहाँ लमजुङ गएको थियौ?
ठिकै छ। हजुर, ब्लग हो। लमजुङ गएको थिएँ भाइहरूलाई छोड्नको लागि। अनि अहिले अब उनीहरू त्यहाँ बसेर खुसी भएको देखेर चाहिँ म चाहिँ फर्केको उताबाट।
ए त्यहाँनिर लमजुङ कति महिना बस्नुभयो?
एक महिना बसेँ होला म चाहिँ।
एक महिना बस्यो।
हजुर।
हाम्रो सोनम के रहेछ?
सोनम अहिले स्कुल लागेको छैन, अब लागेपछि चाहिँ एडमिसन गर्ने अरे, अनि त्यस्तो सल्लाह आयो, अनि त्यही भएर म चाहिँ फर्केको।
अब एक महिनामा लमजुङको, अब हामी पनि एक महिना नै डुल्यौँ पहिला चाहिँ। एक महिनामा कहाँ कहाँ डुल्नु भयो?
हजुर। म म मनाङ गएँ, अनि गाउँ पनि गएँ, सिरुङ पनि गएँ, अनि कान्छी फुपू अनि सोल्टी अनि फुपाजुलाई पनि भेटेर आएको, अनि लमजुङ पुरै घुमेँ भनौँ न।
ए हाम्रो तिनचोटि अनलाइन टिभीलाई सोधेन त्यहाँ?
सोध्नुभयो उहाँहरूले, सम्झिराख्नु भएको छ होइन, यति धेरै ठुलो काम गरिदिनु भएको छ भनेर एप्रिसिएट गर्दै हुनुहुन्थ्यो सबैजनाले।
सम्झेन भने त कुट्छु नि म फेरि। अस्ति समीरलाई त्यहाँ चिनेन भने बारीमा माथि लगेर म कुट्छु भनेको डराएको थिएन मसँग, होइन।
हजुर।
अनि यस्तै छ। त्यहाँदेखि त्यो काम सिधेपछि यो काम पनि अब लगभग लगभग होइन 5-10 दिनमा सिधिन्छ। अनि अरू के छ खबर भन त?
अरू सबै ठिकै छ। अब सोनम र समीर पनि उनीहरू खुसी नै छ त्यहाँ बसेर होइन। उनीहरू चाहिँ अलिकति हेलमेल हुने टाइम लाग्छ होला भनेर चाहिँ म पनि त्यहाँ बस्दिएको हो उनीहरूसँग।
ए
सो अहिले चाहिँ राम्रै छ, जे होस् भन्दाखेरि उनीहरूको राम्रै छ, सिचुएसनहरू सबै ठिकै छ।
यो अनु र तपाईँहरूको काम लगत्तै अनु र यो तिन बच्चाको भिडियो हेर्नुभयो,
हजुर, मैले भिडियो हेरेको।
निकै भाइरल भएको थियो होइन, काम पनि राम्रै भएछ।
राम्रै भएको छ अनि एकदमै राम्रो लाग्यो हेरेर। यो घरको स्ट्रक्चर सबै हेर्दाखेरि चाहिँ एउटा पर्फेक्ट इन्जिनियरले बनाए जस्तै छ क्या, तर तपाईँहरूले नक्सा बनाउनु भएको रहेछ नि त होइन यसको।
हामीले बनाएको
एकदमै खुसी लाग्यो। जे होस् सबै उनीहरूको लागि चाहिँ सेफ सेक्युरिटी भन्ने सबै कुराहरू दिनुभएको छ होइन, सबै बनाइदिनु भएको छ, भित्र बाथरुम, किचन, अनि त्यसपछि बाहिरबाट ग्रिल होइन, एकदमै राम्रो छ, खुसी लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो।
हजुर, अनुलाई भेटेको मैले, आउनु बित्तिकै भेटेको।
अनि अनुसँग भेट भयो कि भएन?
खुसी छ ऊ पनि, जे होस् अब हामी जस्तो केटी मान्छेहरूले होइन अब उसलाई पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने ऊ पनि एउटा नारी हो होइन। हामी जब उसलाई चाहिँ एप्रिसिएट गर्यो भने ऊ अझ खुसी हुन्छ नि त होइन, त्यही भएर।
भन्नुभएको होइन।
हजुर।
श्याम सर यहाँ आउनुहोस् त। अनि के छ खबर तिम्रो? आजदेखि काम पनि सक्यो, लिपस्टिक लगाएर चाहिँ चटक्कै भएर बसिरहेको छ त।
ठिकै छ।
सघाउनु पर्छ नि फेरि घरिघरि सघाएको
सघाएको त नि, काठ पनि त्यत्रो बोकेको, अनि ऊ पनि मसला पनि बनाइदिएको चार बोराको।
हो।
अनि
भात चाहिँ आज कति थाल खानुभयो?
भात त आज मैले भुटेको भात मात्र खाएको। आज काम हुँदा मात्र मैले चारपल्ट खाएको, काम नहुँदा त आज मैले भुटेको भात मात्र खाएको छु।
चारपल्ट खाँदाखेरि मैले लुकी लुकी खिचिदिएको थिएँ, यहाँदेखि ऊ त्यहाँसम्म लुकी लुकी खिचिदिएको थिएँ मैले भिडियो। अनि श्याम सर, आज हामी गाईघाट गएको थियौँ, के के हामीले ल्यायौँ सबै?
हामीले आज चाहिँ हुक्का धेरै खोज्यौँ है, हुक्का पनि ल्यायौँ, 43वटा 44वटा हुक्का ल्याइयो।
44 ल्यायो।
गमला ल्याइदिन्छौँ 12वटा, फुल ल्याइदिन्छौँ हामीले 12-13वटा ल्याइदिन्छौँ फुल होइन।
त्यो एउटा ल्याएको छ। हजुर।
अनि त्यसपछि चाहिँ त्यो ऊ पनि बुझियो हामी होइन, अरू सामानहरू पनि।
यो चाहिँ चाइनिज हुक्का हो। यो चाहिँ यस्तरी राख्ने ठाउँ हो, यसरी। यो चाहिँ होइन अनुको यो तिन बच्चाकोमा अब अन्तिम अन्तिम है त।
ल त यो सघाइदिउँ त यो
ल सकाइदिउँ त। चाइनिज हुक्का, चाइनिज हुक्का यो कति 44वटा लाँदैछौँ होइन, 44वटा।
होइन, चाइनिज हुक्का
ल कसरी हाल्ने?
तेर्सो बाह्र।
18वटा भयो, 18, 19, 20वटा भयो
फुल लिन चाहिँ आइरहेको छौँ होइन नर्सरीमा अनुको लागि।
अनुको लागि होइन।
तर कुन फुल लाने भनेर यहाँ दोधार परिरहेको छौँ हामी।
कुन ल कुन कुन फुल कुन चाहिँ ऊ बहिनीले भन्छ ल। ल ओ श्याम सर सुन्नु न, सदाबार फुल्ने ल कुन चाहिँ फुलहरू?
हाम्रो यहाँ आउनु त यो एउटा सदाबार फुल्ने हो, एउटा श्याम सरले टिप्दै ल्याउँदैछ होइन।
त्यो एउटा हो, त्यो एउटा भयो, त्यो हो, निकाल्नु निकाल्नु ल।
निकाल्नु न, निकाल्नु न, निकाल्नु, सदाभर फुलिराख्ने फुल।
यो कतिवटा?
कस्तो राम्रो फुलहरू बारी छ है। ल हेर्नुहोस् यहाँ लिची। आज चाहिँ हामी फुलको लागि, ए त्यो पनि राम्रो छ क्या, हौ त्यो एउटा सदाबार फुल्नेहरू भन्ने हो अब हो। ल यस्तो राम्रो फुलको चाहिँ यो चाहिँ गाईघाट, यो गाईघाट कहाँ पो? फोक्से, फोक्से हो, फोक्से बोक्से, बोक्से। ल नर्सरीमा आयौँ आज अनुको घरमा सजाउनेको लागि। आज चाहिँ चाइनिज हुक्का अनि हरेक कुरा यहाँ छ, अनि यसो लानु भनेर सजाउनुको लागि।
पनि ल्याउने ठाउँमा पनि बुझ्यो, के अरे माथिको जिप्सनहरू पनि बुझियो, त्यहाँ पनि पसियो। त्यो गमला अनि त्यहाँबाट हुक्का र फुल चाहिँ ल्याइयो हामीले है।
फुल ल्याइयो। दर्शकवृन्द, त्यस कारणले सामान ल्याउनुमै आज बिहान बढी गयो। अब कति सामान ल्याउनु पर्छ भन्ने कुराहरू छ होइन। अनि सुनिता, अब के अरे सनम र समीले अब छोड्ने कि कसो, अब जान्छौ कि भेट्न अब?
हजुर। म फ्री भएको बेलामा चाहिँ म हेर्न जान्छु। अहिले म पनि बिजी बिजी नै छु होइन। भ्लगले गर्दाखेरि होइन मम्मीलाई पनि धेरै कुरामा सघाउनु छ। अनि म फ्री भएपछि सोनमले चाहिँ मे 30मा आउनु है दिदी भनेको छ उसले चाहिँ। अब ऊ आउन सकेन भने त म पनि हेर्न जानु पर्यो नि।
अनि त्यहाँ स्कुल लागिसक्यो कि के छ कुरो?
स्कुल एडमिसन भएको छैन होइन। मैले चाहिँ कान्छी आमा अनि समीर उनीहरूलाई पनि मैले भनेको छिटै एडमिसन गर्नु होइन, किनभने लास्ट टाइम लास्ट इयर छुटेको छ होइन, यो इयर चाहिँ नछुटोस् उनीहरूको लागि होइन, रेगुलर स्कुल जाओस् पढोस् भन्ने उद्देश्य हो मेरो चाहिँ। जे होस् मैले चाहिँ भनिदिएको छु।
ए एक महिना लमजुङ घुम्नुभयो गुरुङहरूसित, धिमालको छोरी गुरुङहरूसँग घुम्नुभयो होइन?
हजुर हजुर।
सोल्टीहरू हेर्नु न
सोल्टी पनि ठिकै हुन्छ अहिले रोमानियामा।
गुरुङ।
कान्छी फुपूको छोरा चाहिँ।
ए हो, ए ल ल ठिकै छ। अब हामी एकचोटि यहाँ माथि जान्छौँ सडक्कै, जाउँ एकचोटि सुनिता। अब घर चाहिँ यस्तो बन्यो अनुको होइन। आज खेम पनि काठमाडौँबाट भर्खर आएको छ। अनि अब ठिकै छ, अब निकै समय लाग्छ।
गुड इभिनिङ। तर काम गइरहेको हुन्छ।
अब यहाँ हेर्नु है, यो ढलाई यसरी बनेको छ। अनि च्याटक्कै अब यता आउँ, तपाईँहरू यहाँ आउँ। अब यहाँ आइसकेपछि हेलो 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 हेलो, के छ खबर? ठिकै छ। ल यता हेर्नुहोस् है। अब आमा बाउको चट्टै यहाँनिर हेर्दा हेर्दै सकियो घर अनुको हजुरआमा। पहिला मलाई पानीले भिज्यो के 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 भन्थ्यो, आज सकिगएछ, अलिकति माथि बाँकी रहेछ होइन। गएछ कि मिस्त्री क्या हो, किन नसकेको रे?
गइसक्यो त। खोइ यहाँ जस्ता पुगेन।
जस्ता पुगेन? कसरी पुगेको त्यत्रो जस्ता?
पुगेन।
अब के चाहिँ हाल्नु पर्ने, किन ल्याउनु पर्ने के हो?
अनि
खतमै भएछ त यहाँ। खोइ एरिया ठुलो छ नि त, हट खत्रै भएछ नि हौ, टन टन भएछ नि हौ घर त। आमामामा, यस्तो यो काठ मात्रै तल घर र यो घरको लागि 56,560 कतिको लागेको छ है यो काठ मात्रै किन्दाखेरि। काठ मात्रै 56,000 महँगो।
महँगो छ अहिले त।
अब त्यो च्यादर 66,500को हो होइन। अब यता देखाउँ एकचोटि, यहाँ माथि आउनुहोस्, यहाँ माथिको भिजिट गरौँ हामी। यो घर पहिला चाहिँ हल्लाउँदाखेरि कस्तो ऱ्याङ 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 हल्लिन्थ्यो है। यो देखाउँ लु, हेर्नुहोस् त। अब यहाँ अलिकति यहाँ माथि मगरा लाउनु बाँकी रहेछ, धुरी मार्नु बाँकी रहेछ। निकै काम त भयो त, तर हेर्दा हेर्दा हेर्नु न कस्तो लुक्सहरू पनि। अब यो त साँच्चै राम्रो घर बन्यो क्या। अब तपाईँको मर्मत मात्रै भन्ने खालको थियो। हाम्रो कुसुम लाङ्दे दिदीले चाहिँ सुरुमा पहल गर्नुभएको, अनि हेर्दा हेर्दै आज के के भयो भयो होइन। हाम्रो अनुको चाहिँ अलिक राम्रो भयो। अनुको त अब स्पेसल यहाँ त 10-15 लाखै खर्च हुन्छ होला, यसको डेकोरेसन हुन्छ नि त। अब यहाँनिर सरक्कै यहाँभित्र है यस्तो छ। अब यहाँ पनि बारिन्छ, अलिकति पुगेछ नि दस्ताले, एउटा दुईवटा दुईवटा तिनवटाले त पुग्नेछ नि, तिन पात।
तिन पात चाहिँ।
अनि यता दैलोसित चार पात चाहिने छ, चार पात चाहिँ किन्नै पर्ने जस्तो देखियो। अब यो चाहिँ 26औँ दिनको अपडेट हो तपाईँहरूलाई। अब यो के को यो फर्मा के गरेछ, फर्मा के गरेछ यो? अब यहाँनिर तपाईँको यहाँ यस्तो छ है, यहाँ तपाईँको यहाँनिर यहाँ आउनुहोस्, यहाँ माथि आउनुहोस्। यो चिल्लो र चिल्लो देख्नुभएको छ, यो चाहिँ फिनिसिङ, यो चिल्लो बनाएको, यो फिनिसिङ चिल्लो, यसलाई के भन्छ, गोला हालेको, गोलिङ पनिङ पनि यस्तो राम्रो चिल्लो बनाएको छ। अब यहाँ माथि जिप्सन हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँको धेरै कुराहरू छ यहाँ। यहाँनिर आज टिन लाउने छ, यो मान्छे आएन, यो ट्रसको मान्छे आएन यहाँ आज। यहाँ च्यादर पनि लाग्ने छ, यता लाग्ने छ। अब तपाईँको यो ढलाइ सलाई सकियो, यो ढलाइ पनि सकियो। अनु त खै बिहानदेखि छैन कि कहाँदेखि छैन।
अनुलाई बोलाउ बोलाउ। ओए कान्छा,
अनि यहाँ यस्तो छ, यहाँ के हुँदैछ, यहाँ प्लास्टर हो, प्लास्टर हुँदैछ न। भित्र किन नहानेको रहेछ?
भित्र त अनि टाइल हाल्नु पहिले प्लास्टरमा हालेर कि यस्तो रस गर्नुपर्छ भन्दै रहेछ।
यस्तो होइन, प्लास्टर त्यस्तो काट्नु पऱ्यो नि त कि होइन, कि टाइली हान्दाखेरि एकैचोटि लाउँदै गर्ने भन्नु रहेछ, तर त्यसरी होइन, प्लास्टर हानेर यस्तो यस्तो रफ हान्नुपर्छ क्या,
त्यसरी हुँदैन नि, प्लास्टर हाने काट्नुपर्छ नि। कहाँ कुरै बुझेको छ कसले भनेको त्यो चाहिँ? त्यो पहिला रफ हान्नुपर्छ, लुगा भित्र हान्नु पर्थ्यो, रफ पो हान्नुपर्छ त रफ।
हान्नुपर्छ।
रफ।
अनि त्यो तल्लोपट्टि जस्तो रफ क्या, तल यतापट्टि हानेको थियो नि त्यस्तो रफ। अब त्यो साथीलाई हामी
केही छैन, भोलि गरौँ न। अब त्यो यता गऱ्यो,
त्यो उयोलाई चाहिँ ल्याउँ, बोलाउँ न प्लम्बरलाई त अघि बिहानै बोलाउनु पर्थ्यो।
कसले होइन, त्यो मिस्टेक भयो कि त्यो अब भोलि पनि आउँदैन होला, म एकछिन कुराकानी गर्छु, बिहान एकचोटि आउनु भन्छु।
होइन बोलाउँ बोलाउँ
अब
अनि भोलि रफै हाने पनि त त्यो त भित्र बस्छ नि त, पाइप त भित्र बस्छ, इँटादेखि नै भित्र बस्छ। अनि
अनि यो घर गर्दा यो झर्दैन फेरि,
भोलि त हुँदैन केही हुँदैन।
यो त फेरि गाङ्गाङ
ए अनि यो आज लगाएको हेर्नु त, अघि बिहान गरेको कस्तो राम्रो हुन्थ्यो।
यो कुन चाहिँ
त्यही पनि यो भोलि गर्दा रातभरिमा पक्रिन्छ, झर्दैन त, सेट त खाइहाल्छ नि होइन। त्यसले त मेसिनले सर काट्नै बिहान।
आज बिहान गरेको त ओभर राम्रो हुन्थ्यो नि।
कुन चाहिँ यो प्लम्बिङ?
यो प्लम्बिङ
अनि प्लम्बिङै मान्छे आएन त कहाँदेखि गर्नु त नि, बोलाएको नि त नि, आउनै आएन त,
त्यसको मेसिन लिएर आफै खोदौँ न हौ।
हुँदैन त्यसरी। कहाँ त्यो उसको एङ्गलमा हुन्छ त्यस्तो, कहाँ खोदेर हुन्छ हौ, अच्छा जतातता खोदेर हुन्छ।
अनि आउँदैन त अनि के गर्नु त?
यहाँ दुईजनाले हामीलाई हत्तु पार्छ त्यो के अरे
आज बिहानदेखि हाम्रो 1:30 बजी मात्रै खाना खाइछ,
यो छजी लाउने यो ग्रिलवाला कहाँ गएको?
नेपालीवाला र ए ग्रिलवाला र उसले
त्यसले त स्विच अफै गर्यो। अझै हामी पुगौँ त्यही पुग्दा नै स्विच अफ गर्यो क्या फोनै। अब भोलि आएन भने अर्को ल्याउने हो होइन, स्विच अफ गरेछ होइन, खोलेको खोलेन, खोलेको खोलेन स्विच होइन नि।
होइन म गर्छु
आज
सरले साह्रै करायो भनेर भन्नु त।
भनेको अघि उहीँ हुँदै भनेको मैले उसको त्यसलाई नगरेर उसको बुढीलाई फोन गरेर हामी त पैसा लिनु छ ऊ छ भने त्यो तुरन्त अब सम्पर्क गरेर यहाँ आउनु होइन रहेछ भने अब एउटा भिडियो बनाएर सक्दिने भनेर म भनिदिइसकेको छु मैले।
झन् सर उसकै ठाउँमा पुगेको
अहिले भरे त्यो गफ गरेर
खै यहाँको मिस्त्री कहाँ गयो? अनि यहाँ पनि पो पनिङ तान्नुपर्छ त, हेर्नु यो त छोड्नु हुँदैन
पन्युङ तान्दैछ।
मुनि चाहिँ
मुनि त उयो घोला लाएर।
अहिले आउनु यो स्टेप काट्ने होइन
आज हाम्रो 26औँ दिनको अपडेट हो होइन। अब आज आएको छौँ हाम्रो श्याम सरसँग खै परिचय गरेन
गरेको।
अघि
होइन, एकचोटि गरौँ न, मैले देखिनँ ल।
नमस्ते।
नमस्ते, म चाहिँ श्याम भुजेल।
हजुर।
अनि देख्नुभयो त भिडियोमा?
उहाँलाई?
बोलाउनु भएको उहाँ हामीलाई, अनि त्यो त थाहा होला नि।
ए हजुर।
अनि भिडियो देखिराख्नु भएको थियो। अनि हामी 26औँ दिनमा छ, हामी जति खट्छौँ होइन, ठुलो ढुङ्गा बोक्न झन् दुईवटा ढुङ्गा बोक्नु खोज्छ उहाँ चाहिँ।
एकदमै राम्रो सोच दिनुभयो उहाँले चाहिँ होइन। जे होस् तिनजनाको लाइफ प्लस उहाँको बाजे बोजूको लाइफ बन्यो नि त होइन, घर बस्ने ठाउँ भयो। अरूले यसरी सोच दिँदैन नि।
सोध्दैन सोध्दैन त्यो त। अब मानिलिउँ आफू मान्छेले आफ्नै सोच्दा त भ्याएको छैन, किनभने यता श्याम सरले चाहिँ मलाई चाहिँ के अचम्म लाग्यो भने नि, हामी 26औँ दिनमा छौँ नि त, ढुङ्गा त बोकेको देख्नुभएको छ होला, कहाँ दुख्ने अरे फुट्ने अरे।
हजुर। हजुर।
अब आज बिहानदेखि टेन्सन, के भन्छ उसले प्लम्बरले आज हुक्का सुक्का कहाँ कहाँ खटिरहेछ, आफ्नो घरमा नि सायद खट्नुहुन्न कि जस्तो लाग्यो मलाई त। के छ तपाईँको कुरा?
आफ्नो घरमा पनि खट्न त खटिन्छ, तर विशेष अहिले यो कामको लागि म 24 घन्टामा चाहिँ तपाईँको आधी नै 12 घन्टा यता खट्ने हो, अरू अब 6-7 घन्टा उता सुतेर 2-3 घन्टा घरतिर पनि टाइम चाहिँ दिन्छु अब यसो घरको कामहरूमा होइन। तर धेरै जस्तो चाहिँ यहीँ नै सँगसँगै हजुरहरूसँगै छु होइन, यति नै छु।
हामीसँगै, किनभने यो घरलाई फिनिसिङ गर्नुपर्ने होइन, अब यो प्लास्टर मात्रै गरेर हुँदैन छ नि त, च्यादर ठोकेर मात्रै हुँदैन छ नि त, यसको त कतिवटा रङ रोगन होइन, अब यसमा रोगन लाग्ने चिजहरू, यसको डेकोरेसनभित्र त्यो माथि हुन्छ नि जिप्सन बोर्ड, तपाईँकोमा छ छैन जिप्सम बोर्ड?
हजुर। हजुर। जिप्सम छ।
छ जिप्सम बोर्ड।
हजुर।
जिप्सम बोर्डमै थुप्रै खर्च लाग्दछ होइन। अनि त्यसको टाली मुनि टाली पनि तपाईँकोमा छ?
टाइल्स टाइल्स छ।
टाली टाली छ? टालीहरू सबै लगाउनु पर्ने रहेछ क्या। अनि त्यो के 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 यो झन्झट त झन्झटै रहेछ क्या।
त्यो नदेखिने काम अहिले आयो क्या। यो खासमा अब रिसाउनु चाहिँ नरिसाउनु, यो घर चाहिँ छोरी मान्छे जस्तै रिसेको सिँगार पेटार धेर लाग्ने क्या होइन, सबै कुरा चाहिँ यसैमा लागिरहेको छ नि। अझ सिँगार पेटारलाई गरेर सकिने छैन नि त, यो धेरै छ सिँगार पेटार यसको धेर छ
अझै यो पैसा चाहिँ अब हरर हरर जाँदैछ। हिजो मात्रै आज मात्रै लगभग 1,90,000 चाहिँ फरर भयो, रेशम फेरि भयो हो नि।
भयो।
अनि त्यो अब चाहिँ जाने, अब चाहिँ अब जति जान्छ तर लास्ट लास्ट हो नि त, अब त अन्तिम अन्तिम हो, जति जान्छ अब चाहिँ लास्ट मेटेरियलहरू लास्ट लास्ट मेटेरियल जान्छ नि त, त्यहाँको यो घर फिनिसिङ हुन्छ।
अन्तिम अन्तिम।
अनि हामी अब यो घरलाई यहाँ हाम्रो समाजसेवी श्याम भुजेल सरलाई अनि गरेर जान्छौँ।
यसो गरौँ कि हामी भोलि यहीँनिर जाउँ कि श्याम सर सबैजना।
यहाँ आउनु न तपाईँ, यहाँ आउनु न, अनि तपाईँ काठमाडौँ गएर सालीलाई जापान पठाउनु भयो, अनि तपाईँ रुनुभएको भिडियो देखेको थिएँ, किन त्यति साह्रो भावुक भएको खेम सर?
अब यत्रोदेखि पालेको साइनोले पो साली त होइन, उनीहरूको सानैदेखि आमा बाउ बितेको सबैलाई थाहा छ। अनि यत्रोदेखि पालेको नानीहरू, अनि अब छोरी जस्तो मान्छे, अनि अब जाँदाखेरि नि कस्तो हुन्छ नि, हुँदैन।
अब कति वर्षसम्म चाहिँ जापान जाने रहेछ भावना?
कति वर्ष
लगभग कति वर्ष, कति सन् पढ्न, ब्याचलरसम्म मात्रै हो कि
अब उसको इच्छाको कुरा हो, डिग्री गर्छु भन्दा नि भयो, उतै बस्छु भन्दा नि भयो
भयो?
भन्दा पनि भयो।
होइन। अब तर नेपाल चाहिँ नबिर्स, त्यो झन्डा उडाउँदाखेरि मैले त्यही भनेको थिएँ, नेपाल चाहिँ नबिर्सनु, जतिसुकै जेसुकै गरे पनि, जुनसुकै देश गए पनि होइन।
त्यो त हो। अनि सालीले के भन्यो, अब राम्रो काम गर्नु, हामी सपोर्ट गर्छौँ, के भन्यो, कसो भन्यो?
अँ त्यति नै हो।
त्यति नै भन्यो। भावुक चाहिँ भएको रहेछ त्यहाँ, मैले त्रिभुवन त्यो के अरे उमा देखेको थिएँ मैले, रोएर रातो रातो छ।
अँ यसो गरौँ होला हौ श्याम सर, भोलि नि हामी
ल दर्शक पनि हाम्रो अपडेट होइन, अब फेरि पनि दिन्छौँ। तर मलाई के खुसी लाग्छ भने नि, अब हाम्रो चाहिँ लगभग लगभग यस्तो ढलाइ गरिसकेपछि लगभग अन्तिम अन्तिम मेटेरियल हाल्नेमा पुगेछौँ। यसमा अलिकति समस्याहरू धेरै आइलागेको छ हामीलाई। र यो दुई घर पनि उधारेर टिन लाउनु पर्ने छ। यसमा नि समस्या, यो काठ हेर्नु है तल यहाँ भुइँको काठ, यो मात्रै 55,000 होइन 560 कतिको अघि मैले तिरेको छु। अनि त्यो माथि छाइयो थोरै होइन, बाँकी रहेको काठ यति नै हो। यति महँगो पर्छ त काठ, फलमभन्दा नि महँगो। तर सबैलाई थाहा छ काठ महँगो पर्छ भनेर, तर फलमभन्दा चाहिँ काठ धेरै खप्छ। फलम खेर जान्छ तर काठ खेर जाँदैन। तर यो सखुवाको काठ हो, यति गह्रौँ हुन्छ कि यति ओजन हुन्छ। अनि यो घर भत्काएर अनि यो घरबाट यो यसैले ठोक्नुपर्ने हामीले। अनि ऊ तल तल कहाँ कहाँ पछारेको छ, अनि च्यादर चाहिँ तल ऊ त्यहाँ पछारेको छ। यो लम्पसा छ, यो चारवटा घर बनिने भयो। यो अचम्म अचम्म छ क्या।
यो यसो गरौँ न हौ बाबु, यो मान्छेलाई थकाउँ न हौ यार, त्यत्तिकै छ।
अघि थर्काएको हो लु तेरिका, यसलाई आएन भने भोलि अर्को ल्याउँ। अब लास्ट आज गएको नि त, ग्रिलमा नै गएको हो ऊ श्याम सर, हामी स्विच अफै गरिदियो फोनै।
अँ हो यार,